हामी गर्नेवाला छौँ अन्डा फुटिङ च्यालेन्ज। यसमा यो भाइले 6वटा अन्डालाई 40 सेकेन्डमा खान सक्यो भने म यसलाई दिनेछु 12वटा अन्डा। तर यसले खान सकेन भने एउटा पनिसमेन्ट हुनेवाला छ। ल हेरौँ है त गाइज, अन्तिममा कसको जित हुन्छ होला त। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला प्रथम हामी चाहिँ दोकानमा गयौँ। त्यसपछि 6वटा अन्डा ल्याएर हामी चाहिँ घरमा आइयो। खासै भन्ने हो भने यो चाहिँ हाम्रो अगाडिदेखिको प्लानिङ होइन है त। अगाडिदेखि नै हामीले अन्डालाई भुट्ने भनेर सोचेका थियौँ। बीचमा माइन्ड परिवर्तन भएर च्यालेन्ज गर्नतिर लाग्यौँ। एकैछिन अन्डालाई 100 डिग्री सेल्सियसमा पकाइसकेपछि बाहिर निकालेर च्यालेन्ज रेडी भयो। तपाईहरुलाई अवश्य नै थाहा होला, यसले यो च्यालेन्ज जित्नको लागि 6वटा अन्डा 40 सेकेन्डमा खाइसक्नु पर्नेछ। Ready start go. Oh my god, साँच्चीकै खान्छ कि क्या हो यार। ओए ओए ओए, ल ल ल ल ल, कृपया टाइम चलिरहेको छ। उहाँले कतिखेर घाँटी लाउनुहुन्छ भन्ने कुराहरूमा मलाई चिन्ता लागिरहेको छ। फाइनली गाइज, गेम खेल्दा खेल्दा अन्तिममा के भयो त यार, यसले चाहिँ खान सक्थ्यो या सक्दैन थियो त्यो चाहिँ थाहा भएन। 18 सेकेन्डमै आत्तिएर म त सक्दैन भन्छ त यार। सो गाइज, हाम्रो चाहिँ च्यालेन्ज सकिसकेको छ। यसको पनिसमेन्ट के थियो भन्दाखेरि स्याम मेरो जस्तै थियो है त। भनेको मतलब कि यसले हार्यो भने 12वटा अन्डा ल्याउँछु भनेको थियो, तर अन्तिममा पेमेन्ट छैन भन्छ त यार। पनिसमेन्ट पाइसकेपछि छैन नाइ भन्न मिलेन। अन्डै नभए पनि मेरो लागि दामी पकौडा बनायो है त, त्यही पनि अनौठो अनौठो तरिकाबाट, तर एकदमै मिठो थियो। हस् त साथीहरू, आज हामीले धेरै इन्जोय गर्यौँ। मन पर्यो भने like, comment, share and subscribe गर्न भने नछुटाउनु होला। See you the next video, bye.